नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा जारी तनावका बीच भारतको दृष्टिकोणले पारस्परिक सम्बन्ध निर्माण गर्ने र संकटको अवस्थालाई प्रभावकारी रूपमा प्रबन्धन गर्ने देशको बलियो क्षमतालाई उजागर गरेको बताउनु भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले पश्चिम एसियामा भइरहेको युद्ध र विश्वव्यापी अर्थतन्त्रमा यसको प्रभावबारेमा अमेरिकी सिनेटर मार्को रुबियोसँग टेलिफोनमा कुराकानी गर्नुभयो। पश्चिम बंगालमा एसआईआर मुद्दाको बारेमा अदालतको फैसलापछि निर्वाचन आयोगले पहिलो पूरक मतदाता सूची जारी गरेको छ। केरलम विधानसभा चुनावको लागि नामाङ्कन पत्रहरूको छानबिन आज गरिनेछ। अनि इरान, अमेरिका र इजरायल बीचको जारी युद्धबाट उत्पन्न आर्थिक अवरोधहरूको सामना गर्ने प्रयासमा इन्धनको बिक्री र वितरणमा नियन्त्रण लागू गर्ने स्लोभेनिया पहिलो युरोपेली संघ देश बनेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा जारी तनावका बीच भारतको दृष्टिकोणले पारस्परिक सम्बन्ध निर्माण गर्ने, निर्णायक कदम चाल्ने र संकटको अवस्थालाई प्रभावकारी रूपमा प्रबन्धन गर्ने देशको बलियो क्षमतालाई उजागर गरेको बताउनु भएको छ। हिजो साँझ नयाँ दिल्लीमा एक निजी मिडिया समूहद्वारा आयोजित शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले 28 फरवरीदेखि विश्वव्यापी अनिश्चितताको बावजुद पनि भारत आत्मविश्वास र विकासप्रति दृढ प्रतिबद्धताका साथ अगाडि बढ़िरहेको बताउनुभयो।
भारत हर आपदा का सामना करता हुए आगे बढ़ रहा है। इस समय युद्ध की परिस्थितियों में भी भारत की नीति और रणनीति देखकर दुनिया के अनेकों देश हैरान हैं। 28 फरवरी से दुनिया में जो उथल पुथल मची है, भारत प्रगति के, विकास के, विश्वास के संकल्प के साथ आगे बढ़ रहा है।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारत खाडी देशहरूदेखि ग्लोबल वेस्ट, ग्लोबल साउथ र यसका निकट छिमेकीहरूसम्म सबैको लागि एक विश्वसनीय साझेदारीको रूपमा देखा परेको छ। प्रधानमन्त्रीले आश्वासन दिनुभयो, सरकारले इन्धन, उर्वरक र आवश्यक सामग्रीहरू उपलब्धता सुनिश्चित गर्न आवश्यक सबै उपायहरू गरिरहेको छ, जसले गर्दा आम नागरिकहरूले सामना गर्नुपरेको कठिनाईलाई कम गर्दैछ। यस्तो समयमा नागरिकहरूको भूमिकालाई प्रकाश पार्दै प्रधानमन्त्रीले 140 करोड़ जनताको सामूहिक प्रयासले देशलाई अगाडि बढाइरहेको र संकटको बीचमा पनि अर्थव्यवस्था तीव्र वृद्धि भइरहेको बताउनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले हिजो अमेरिकी सिनेटर मार्को रुबियोसँग टेलिफोनमा कुराकानी गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उहाँले भन्नुभयो, उहाँहरूको कुराकानी पश्चिम एसियामा भइरहेको युद्ध र विश्वव्यापी अर्थतन्त्रमा यसको प्रभावमा केन्द्रित थियो। डाक्टर जयशंकरले भन्नुभयो, दुवैले ऊर्जा सुरक्षा सम्बन्धी चिन्ताहरूमा पनि विचार आदान प्रदान गरे। हिजो विदेश मन्त्रीले साउदी अरेबिया र संयुक्त अरब अमिरत लगायत खाडी सहयोग परिषदका सदस्य देशहरूका राजदूतहरूसँग पनि भेट गर्नुभयो। साउदी अरेबिया र युएईमा मात्र लगभग 80 लाख भारतीयहरू बसोबास गर्छन्। यस बैठकमा बाहरेन, ओमान, कुवैत र कतारका राजदूतहरू पनि उपस्थित थिए। सामाजिक सञ्जालमा केन्द्रीय मन्त्रीले उल्लेख गर्नुभयो, उहाँ र 6 जना राजदूतहरूले पश्चिम एसियामा रहेको युद्धको बारेमा छलफल गर्नुभयो। डाक्टर जयशंकरले यस क्षेत्रमा रहेका भारतीय समुदायलाई निरन्तर सहयोगको लागि कृतज्ञता व्यक्त गर्नुभयो। यसअघि विदेश मन्त्रीले श्रीलंकाका विदेश मन्त्री विजिता हेरातसँग पनि कुराकानी गर्नुभयो र पश्चिम एसियामा युद्धको प्रभावबारे छलफल गर्नुभयो। उहाँले भारत आफ्नो छिमेकी पहिलो नीति र भिजन सागरप्रति प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। राज्यमा एसआईआर मुद्दाको बारेमा अदालतको फैसलापछि निर्वाचन आयोगले हिजो राति पश्चिम बंगालको लागि पहिलो पूरक मतदाता सूची जारी गर्यो। प्रत्येक मतदान केन्द्रको सूची निर्वाचन आयोगको वेबसाइटमा राति लगभग 11:55 उपलब्ध गराएको थियो। पूरक सूचीमा ती मतदाताहरूको नाम समावेश छ जसको मुद्दा सर्वोच्च अदालतको निर्देशन अनुसार न्यायिक अधिकारीहरूले फैसला गरेका छन्। मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले भन्नुभयो, अहिलेसम्म लगभग 29 लाख नामहरूको बारेमा निर्णय भइसकेको छ। यीमध्ये कति नामहरू पहिलो पूरक सूचीमा समावेश थिए र कति हटाएका थिए भन्ने तुरन्तै लगाउन सकिएन। यसअघि 28 फरवरीमा प्रकाशित अन्तिम मतदाता सूचीमा लगभग 60 लाख नामहरूलाई निर्णयाधीनको रूपमा चिन्ह लगाएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। निर्वाचन आयोगले हिजो पश्चिम बंगालका जिल्ला निर्वाचन अधिकारीहरू, पुलिस अधिकारीहरू, पुलिस आयुक्तहरू र अन्य अधिकारीहरूका लागि अनलाइन समीक्षा र प्रशिक्षण सत्रको आयोजना गर्यो। आयोगका वरिष्ठ अधिकारीहरूले राज्यमा हिंसा, धम्की र प्रलोभनबाट मुक्त चुनाव सुनिश्चित गर्न जिल्ला प्रशासन र कानून व्यवस्था संयन्त्रको तयारीको समीक्षा गरे। बैठकमा वरिष्ठ अधिकारीहरूले मतदाता जागरूकता र पहुँच बढाउने उद्देश्यले गरिएका गतिविधिहरूका साथै सबै मतदान केन्द्रहरूमा आवश्यक सुविधाहरूको प्रावधानको बारेमा आश्वासन दिए। आयोगले भोलि पश्चिम बंगालमा निर्वाचन अधिकारीहरूका लागि प्रशिक्षण सञ्चालन गर्ने बताएको छ। तमिलनाडुमा एनडीए गठबन्धनले विधानसभा चुनावको लागि सीट बाँडफाँड सम्झौतालाई अन्तिम रूप दिएको छ। चेन्नईमा भएको बैठकको नेतृत्व वरिष्ठ भाजपा नेता पीयूष गोयल र एआईएडीएमकेका महासचिव इडापडी पालानीस्वामीले गर्नुभएको थियो। सम्झौता अनुसार एआईएडीएमकेले 178 सीटमा, भाजपाले 27 सीटमा, डाक्टर अन्बुमणि रामादसको नेतृत्वमा रहेको पीएमके को गुटले 18 सीटमा र टीटीभी दिनाकरणको नेतृत्वमा रहेको अम्मा मक्कल मुनेत्र काच्चीले 11 सीटमा चुनाव लड्नेछन्। मिडियासँग कुरा गर्नुहुँदै श्री गोयलले भन्नुभयो, एनडीए गठबन्धनले महाराष्ट्र, हरियाणा, बिहार र दिल्ली जस्तै तमिलनाडु चुनावमा पनि जीत हासिल गर्नेछ। कांग्रेस र डीएमकेले पनि हिजो आफ्नो सीट बाँडफाँड सम्झौतालाई अन्तिम रूप दिएको छ। प्रदेश कांग्रेस अध्यक्ष के सेल्भापेरुन्थगाईले भन्नुभयो, पार्टीले आगामी राज्य विधानसभा चुनावमा एक सीटसँगै 28 विधानसभा सीटमा चुनाव लड्नेछ। यसैबीच पुडुचेरीमा पनि कांग्रेस र द्रविड़ मुनेत्र कजघामले सीट बाँडफाँड सम्झौतालाई अन्तिम रूप दिएको छ। केरलम विधानसभा चुनावका लागि नामाङ्कन पत्रहरूको छानबिन आज गरिनेछ। यसैबीच हिजो नामाङ्कन प्रक्रिया समाप्त भएपछि राज्यमा चुनावी प्रचार तीव्र भएको छ। तीन प्रमुख राजनीतिक मोर्चाका नेताहरूले राज्यका विभिन्न भागहरूमा आफ्नो प्रचार गतिविधिहरू तीव्र पारेका छन्। चुनावी अभियानमा भाग लिने प्रमुख नेताहरूमा मुख्यमन्त्री पिनाराई विजयन, विपक्षी दलका नेता वीडी सतीसन र भारतीय जनता पार्टीका प्रदेश अध्यक्ष राजीव चन्द्रशेखर पनि उपस्थित थिए। केरलम पत्र फिर्ता लिने अन्तिम मितिपछि उम्मेद्वारहरूको अन्तिम सूची बिहिबार जारी गरिनेछ।
Election campaign has further intensified across Kerala following the conclusion of the nomination filing process yesterday. Leaders of the three major political fronts have stepped up their campaign activities in different parts of the state. Chief Minister Pinarayi Vijayan, Leader of Opposition V.D. Satheesan and BJP State President Rajeev Chandrasekhar are among the prominent leaders who will take part in the electioneering in the coming days. Senior national leaders from various political parties are also expected to arrive at the state to campaign. Meanwhile, scrutiny of nomination papers will be carried out today. The final picture of the electoral contest will become clear on Thursday after the deadline for withdrawal of nominations. Nidhi.
Himachal Pradesh विधानसभाले हिमाचल प्रदेश मूल्य अभिवृद्धि कर विधेयक 2026 पारित गरेको छ। यसले राज्य सरकारलाई पेट्रोल र हाई स्पीड डिजलमा प्रति लिटर 5 रूपियाँसम्मको उपकर लगाउने अधिकार प्रदान गर्दछ। भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरणद्वारा प्रायोजित राजमार्ग इन्फ्रा इन्भेस्टमेन्ट ट्रस्ट आज बम्बे स्टक एक्सचेन्ज बीएसईमा सूचीबद्ध हुनेछ। सड़क यातायात तथा राजमार्ग मन्त्रालयले घोषणा गरेको छ। यो सूचीकरणको अवसरमा आयोजित कार्यक्रममा सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरी लगायत मन्त्रालयका वरिष्ठ अधिकारीहरू उपस्थित हुनेछन्। इरान, संयुक्त राज्य अमेरिका र इजरायल बीचको जारी युद्धबाट उत्पन्न आर्थिक अवरोधहरूको सामना गर्ने प्रयासमा इन्धनको बिक्री र वितरणमा नियन्त्रण लागू गर्ने स्लोभेनिया पहिलो युरोपेली संघ देश बनेको छ। यो युद्धले सम्पूर्ण क्षेत्रमा इन्धनको मूल्यमा उल्लेखनीय वृद्धि भएको छ। स्लोभेनियामा निजी मोटर चालकहरूको लागि दैनिक 50 लिटरको खरिद सीमा लगाएको छ, जबकि व्यवसायी र किसानहरूलाई 200 लिटरसम्म खरिद गर्न अनुमति दिएको छ। अब अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा जारी तनावका बीच भारतको दृष्टिकोणले पारस्परिक सम्बन्ध निर्माण गर्ने र संकटको अवस्थालाई प्रभावकारी रूपमा प्रबन्धन गर्ने बलियो क्षमतालाई उजागर गरेको बताउनुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले पश्चिम एसियामा भइरहेको युद्ध र विश्वव्यापी अर्थतन्त्रमा यसको प्रभाव बारेमा अमेरिकी सेनेटर मार्को रुबियोसँग टेलिफोनमा कुराकानी गर्नुभयो। बंगालमा एसआईआरको बारेमा अदालत फैसलापछि निर्वाचन आयोगले पहिलो पूरक मतदाता सूची जारी गरेको छ। अनि केरलम विधानसभा चुनावको लागि नामाङ्कन पत्रहरूको छानबिन आज गरिनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 9 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।